Hello guys, good morning and namaste to you all. This is me Purnima Rai and I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। सो आजको भिडियो चाहिँ मेरो डे भ्लग हुनेछ। So be with me till the end and please support me and love me. Oh my god. यो भ्यू जस्तो दामी छ है बिहान बिहानको। अहिले चाहिँ बिहानको 6:30 बजेको छ। एन्ड गेस what, हिजो मैले बेलुका भिजाएको लुगा चाहिँ यस्तो हालतमा छ। लुगा र जुत्ता यत्तिकै छ, धुनुपर्ने। किनभने हिजो चाहिँ मैले त्यो आधी बारी थियो नि त, आधी त्यो बारी खनिसकेको। And I was freaking tired and I cannot do anything. So मैले चाहिँ त्यतिकै छोडिदिएँ। अब आज धुन्छु। पानी पर्छ होला भनेको पानी परेन हिजो पनि। आज चाहिँ धुम्म धुम्म भइरहेछ। अब हेरौँ है त पर्छ कि पर्दैन। सब मकैहरू ओइलाइसकेर के के भइसक्यो भइसक्यो। अब मुख सुख धोएर म किचनतिर लाग्छु। अब मेरो मुख सुख पुसेर अनि हल्का सनस्क्रिनहरू त लगाउनै पर्यो होइन, त्यो चाहिँ गरौँला पहिला। बाई the way चाहिँ यो चाहिँ सफाइ सर्ट है। बिहानको चाहिँ मौसम यस्तो दामी छ है, अहिले चिसो हावा आइरहेछ। बिहान बिहान के सोचेँ भन्दाखेरि भिडियो नहालेको नि 2 दिन भइसक्यो। So let's make some videos होइन। अनि अहिले चाहिँ म बाहिर जानु पाएको छुइनँ, लाइक बाहिरको भिडियो बनाउनु पाइरहेको छुइनँ नि त। सो why not घरकै भिडियो बनाइदिउँ भनेर। अनि I am so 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 happy that के भन्छ मेरो चाहिँ अस्तिसम्म 400 लाइक 403 कि समथिङ 6 कति थियो होइन सब्सक्राइबर घटेर है। पहिला चाहिँ मेरो 436 कि खै कति थियो। अनि त्यसपछि मैले बिचमा भिडियोहरू हाल्नु छोडिदिएको थिएँ। अनि या अभियसली बहाना, मान्छेलाई के चाहिन्छ होइन, अल्छी भएपछि बहाना। अनि त्यसपछि चाहिँ मैले फेरि स्टार्ट गर्नु थालेपछि चाहिँ मेरो हल्का लाइक 2 दिनमा एकजना, हप्ता दिनमा एकजना खालके टाइपको त्यसरी बढ्दै थियो। अनि यो हिजो र अस्तिको, हिजो होइन अस्तिको र अस्तिको दिनदेखि चाहिँ वात्तै बढेर मेरो 450 भइरहेछ क्या, 51 थियो। एकजनाले अनसब्सक्राइब गर्नुभएछ, बट it's okay होइन। अनि मेरो चाहिँ 10 जना बढिरहेको छ क्या। Thank you so much for like loving me. अनि मेरो भिडियोहरू हेरिदिनु भएकोमा thank you so much. Hope you guys are enjoying my video. I suggest you like never never stop using sunscreen. So म चाहिँ उठ्ने बित्तिकै अब ब्रसहरू गर्छु, त्यसपछि अनि मेरो चाहिँ फर्स्ट काम भनेकै यही हुन्छ, बेडसिट मिलायो, ब्रस गर्नु गयो, मुख धोयो, त्यसपछि म मेरो फेसलाई माया गर्न थाल्छु from like moisturizer to sunscreen. हिजो बेलुका त मलाई यति साह्रो परेको होइन सुत्नु, के भएको के भन्छ, पङ्खा लगाइरहेको छु है, झ्याल पनि खोलिरहेको छु, त्यही पनि यति गर्मी, आमा हपहपी गर्मी हौ लु। सो मैले मेरो अनुहार चाहिँ चम्किलो बनाइसकेँ। Now let's go to my kitchen. Kitchen जाउँ, छेमाले के गर्दै हुनुहुन्छ, सायद भात दाल पाकिसक्यो होला, तरकारी चाहिँ मेरो भागमा होला। Let's go. ल गाइज, मैले भन्दै थिएँ नि होइन, दाल र भात चाहिँ पाकिसकेको होला भनेको, भात बसिसकेको रहेछ, दाल पनि पाकिसकेको रहेछ। अब मेरो चाहिँ तरकारीको बाँकी हो, लट्ठी लिएर केलाउँदै हुनुहुँदो रहेछ छेमाले। मेरो कप, ओ my God, तातो पानी। So guys, this is my breakfast, like पानी। भर्खर सानो माई दिदी आउनुभएको थियो माछाको बारेमा सोध्नुको लागि। अनि बाबालाई सोध्नु गएको त बाबा त बिमारी अलिक सन्चो भएन, जाउलो पकाइदिएको भन्दै हुनुहुन्छ। जाउलो पकाइदिन्छु। पसिना के साह्रो आएको।
मैले चाहिँ यहाँ बाहिर आँगनहरू बढाइसकेँ। अनि guys, I wanna show you my flowers, मैले के के रोपेको छु भनेर। सो म यो स्टार्टिङदेखि देखाउँछु। यो चाहिँ मैले सानो मायाकोबाट लिएर आएको यो फुल होइन, राम्रो छ यो फुल। अनि यसकै अलि यता नि रोपेको थिएँ मैले। यस, यो चाहिँ बाह्रमासे फुल, ऊ त्यस्तो खालको फुल छ यो खालके। अनि यो चाहिँ अहिले फुलेको छैन, फक्रिँदैछ। यसलाई चाहिँ मैले चिम्टी गरेको थिएँ क्या, यसरी चिम्टी गरेको थिएँ, अनि यसको धेरै हाँगाहरू निक्लोस् भनेर। अनि यो चाहिँ मैले जास्मिन फ्लावर, यो चाहिँ दिदीकोबाट लिएको, भेनाले रोप्नु भएको थियो र यसको चाहिँ मैले अलिक सानो एउटा के भन्छ यत्रो बिरुवा लिएको थिएँ, कत्रो भइसक्यो हेर्नु न। अनि यो चाहिँ मैले यता यता कटिङ गरेको थिएँ, यसको चाहिँ हाँगा यसरी निक्लेको छ। यसलाई फेरि म कटिङ गर्छु। अब यसको यता यता सबै काटिदिएको थिएँ क्या मैले, हाँगा यसरी निक्लिँदो रहेछ गाइस। अनि यो मेरो मम्मीले धरानमा रोप्नु भएको, यो चाहिँ ढकमक्क फुल छ है, एउटै थुङ्गामा 6-7वटा फुल छ, सानो खालके। अनि यो आजको स्पेसल प्लान्टको बारेमा भन्नु जाँदैछु। This is like, यो चाहिँ यसलाई चाहिँ जेट प्लान्ट भन्दो रहेछ होइन, इङ्ग्लिस वर्डमा जेट प्लान्ट, अनि नेपालीमा खोइ के भन्छ, तर यो चाहिँ एकदम लक्की प्लान्ट अरे। अनि यो चाहिँ घरमा रोपेको एकदम शुभ, लक्ष्मीले बास गर्छ अरे। प्लान्ट चाहिँ मैले रक्सीको ठेका राखेको बोजूकोबाट चाहिँ मैले लिएर आएको। अनि ओ my God, घाम लागेको छैन, यस्तो हपहपी भइरहेछ भनेपछि पानी आज पर्छ, कन्फर्म पर्छ होला। मेरो लुगाहरू मैले धोएको पनि छुइनँ, अनि खोले पाकिसकेको छ। हेर्नु न गाइस, पानी आमा टुपटुपी चुहिएको। लुगा धुनु अल्छी लाग्यो मलाई जिन्दगीमा। लुगा धुनु त यति अल्छी लाग्छ, यति अल्छी लाग्छ। लुगा धुने काम मलाई नदेऊ। मेरो जो पनि हुनेवाला पतिदेव सुनिराख्नुहोस्, घरमा एउटा वासिङ मेसिन चाहिँ हुनु जरुरी छ, because I don't like washing my clothes with my hand. Finally काम सकिएको छ गाइस। ओफ गर्मी। चाहिँ मैले दहीले मात्र रुचाएको थियो, सो आज पनि दही लिनु जानुपर्छ। Let's go for shopping. म चाहिँ दही लिनु गएको, छेमाले चाहिँ भात खाँदै हुनुहुन्छ, बाबाले भात खाइसक्नु भएको रहेछ। त्यही हो, दही बिना रुच्दैन धानको भात। छेमाजी आज बिहान बिहान स्टार्ट। माइजू दही दिनु न।
अवस्थामा भिडियो
के हुन्छ, केही हुँदैन। म चाहिँ यहाँ दोकान आएको, अनि यहाँ छेमाहरूलाई देखिहालेँ मैले।
छेमाहरूले यहाँ माछा लिएर आएको छ आजको तरकारी भनेर।
ए साँच्ची अँ बेच्ने भनेको होइन, निकालिहाल्नु भएको?
बेच्ने होइन, म सबै फ्रीमा दिएको सबैलाई, ससीलाई पनि दिएको छु टन्नै।
ल होइन, हाम्रो बाबालाई नि भनेको कि नखाने भन्नुभयो, सन्चो छैन अरे, अनि त्यही भएर।
अन्त त्यही त नि, अनि मैले ससीलाई टन्नै दिएको छु त।
आमा कति धेरै पो थिएछ नि।
यो विकासले खाने माछा, यो चाहिँ हामीले खाने माछा। यो चाहिँ सिल्भर कार्ड रहेछ, बेसी यसको चाहिँ काँडा हुन्छ होइन।
यो चाहिँ
यो चाहिँ रहु रहेछ हौ। यो चाहिँ।
अब चाहिँ दही लगेर गुम्की गुम भात खाइन्छ। उलाउने के उलाउने अरे? के बनाएको तिमीले? त्यो कोक्लो बनाएको? खै तिम्रो भाइ तत्मे भाइ, खै तत्मे भाइ? आयो थर्काउँछ त हौ। चिसो चिसो दहीसँग भात अब। चिसो। यिनी चाहिँ हामीले आबुलु हुन्। आबा यहाँ आउनु हो नानी, तिमी राई हो। Bye bye.
यो चाहिँ मेरो भात, सरी काँक्रा साग दाल भात, अनि यो चाहिँ दही। वा चिसो, म एकछिन सेक्छु ल। मजा आयो।
एकदमै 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 भात रुचाउँछु क्या। ओके, मैले चाहिँ यो चिसो पानी लिएको छु। बाई the way म चाहिँ हातले नै खान्छु भात चाहिँ एकदमै। म चाहिँ लाइक मेरो नङ लामो लामो बनाएको छु भने नि मलाई हातले नै खानु प्रिफर गर्छु म चाहिँ।
ओके, मैले चाहिँ यो दही लिएर आएको छु मसँग, पानी हालेर हल्का यो चाहिँ खान्छु यहाँ बसेर। अनि अब भर्खर भात त खाएको छु होइन, एकछिन अब रेस्ट गर्छु अनि त्यसपछि घर पनि सफा गर्नुपर्ने छ। ओके गाइस, मेरो चाहिँ हालत देखिहाल्नु भयो होला कस्तो भइरहेछ भनेर। मैले चाहिँ अहिले भर्खर घरहरू बढाएँ, माथिदेखि तलसम्म मकुराको जाले जालो भइरहेको थियो वरिपरि बाहिरपट्टितिर, त्यो पनि सबै सफा गरिसकेँ। अब पुस्छु, पुसेको चाहिँ म भिडियो लगाउँछु। ओके,
गाइज मैले चाहिँ घर पुसिसकेँ। अब फेरि घुङ्गे खोज्नु जानु भन्दैछ साथीहरूले। ल गाइजहरूसँग हिँड्यो अब हामी चाहिँ घुङ्गे हन्टमा। ओइ चिम्री,
ओइ छुट्यो।
म चाहिँ मस्तले सुतिरहेको थिएँ यार, कति भइरहेको थियो, 1:30तिर सुतेको होला। म मस्तले सुतेछु मजाले, 1:30तिर आधी घन्टा सुतेछु त्यसो भए।
1:30मै हो मैले तँलाई कल गरेको नि। मैले त सुतिरहेको थिएँ।
5-10 मिनट सुत्यो भने पनि दिउँसो कति धेरै सुत्यो जस्तो हुन्छ हौ।
अँ
हेर्ने चाहिँ घिनलाग्दो नङते कि
तिम्रो नेचुरल नै दामी छ हौ, बनाऊ यो तेरो देखा न यहाँ बनाइदे,
फुलेको छ।
दुइटा सबै देखाउनु
देखा न साला। ल हेर्न, अर्को चाहिँ नदेखा गरेको त्यसले।
दुइटा छुटे देखाउनु खुट्टा आएको क्या म
अस्तिकै स्पटमा आइपुग्यो। अब यहाँ दोकान छ एउटा सानो, त्यहीँबाट सामान लगेर जाने अनि त्यसो चाउचाउहरू दोकानबाट लगेर जाने अनि पर माथि गएर खाने।
न
किनिमै खाजा रिङटिन चारवटा
30 रुपियाँ होइन त।
भोलि आउँदा ल्याइदिन्छु नभए।
त्यो देखालु
तर तपाईँ अहिले त ढिलो आउनुहुन्छ, म त छिटो आउनु आँटेको नि।
जम्मा गरेको पैसाले। तिम्रो चाहिँ खोइ, तिमीले चाहिँ नकिनेको
ए हो अँ छोड न ले लु।
होइन? हामीले चाहिँ यतैबाट नै स्टार्ट गऱ्यौँ घुङ्गी खोज्नु, तर पाइनौँ, त्यही भएर बाहिर निक्लेको। अनि ऊ यहाँ चाहिँ मान्छे एकजना लडिरहेको छ सानोतराम खाएर हो कि के गरेर। ऊ पर त्यहाँ अजिब अजिबको हुन्छ मान्छेहरू। तिन पानी रक्सीले भेटायो क्या मजाले। जङ्गल चाहिँ सबै आगो लागेर डढेर लागेर यस्तो नङ्गा झार भइरहेछ। अब भने चाहिँ यहाँबाट चाहिँ अब सधैँ एउटै के देखाइराख्नु होइन, तपाईँहरूले देखिराख्नुभएको छ। यताबाट गएपछि मासतिर पौडी खेल्ने ठाउँ हुन्छ, त्यसपछि मासतिर गएपछि चाहिँ अनि घुङ्गे खोज्नु स्टार्ट हुन्छ हाम्रो। अनि हामीले चाहिँ चारवटा सानो सानो चाउचाउ लगेको छौँ, जुन चाहिँ चटपटेको लागि युज हुन्छ। अर्को वाइवाईहरू थिएन, अनि त्यही भएर त्यो लग्यौँ। अनि एउटा मटर अनि एउटा चाहिँ चिप्स लगेको छौँ, त्यतिले नै काम चलाउनु। हेर्नु त मान्छे, Oh my God, लुगाहरू यत्तिकै यहीँ सुतिरहेको जस्तो लाग्यो। होइन, यो फोनहरू पनि त्यहीँ पो छोडिरहेको नि कति मजाले। केही बाँकी राखेको छैन हौ, निङ्गुरे सबै टिपेर लगिसकेको हुन्छ अरे। सिमसाग चाहिँ लग्नुपर्छ है गाइजहरू, यताबाट छिर्दिने हो ल।
म त रातो
तिमीहरू उताबाट जा होला, माथि बसिराख होला।
हिँड्न त बिस्तारै हिँड्नु।
भाइ जा, तिमीहरू माथि बस्छौ नुहाउने ठाउँमा बसिराख जा।
अलग।
ल ल ल,
जरैसँग खाइदिएको म त। अर्कै टेस्ट हुन्छ नि जङ्गलको, बास्ना पनि मिठो मगमग आउँछ क्या, अर्कै खालके।
यहाँ सिकाउँछु म यो म्याथ। सरी हाम्रो गाउँकोहरू यस्तो मुरुक मुरुक उखाल्ने होइन, यसो गरेर यसरी भाँच्ने, मुरुक मुरुक उखाल्दै फालिरहेको हुन्छ। यसरी टिप्नु होला कृपया, हामी पनि खानुपर्छ, तपाईँहरूले मात्रै खाएर हुँदैन।
तपाईँहरूको नाक भाँचिने गरी फेरि हिर्काएर
अनि यसरी बिस्तारै भाँचेर टिपी टिपी मात्रै टिप्दा भइगयो नि।
लह लह आउँछ होइन।
सबै बोटै मुरुक मुरुक उखालेर उयो गरेको हुन्छ, अनि हामी चाहिँ नखानु, तपाईँहरू मात्रै खानुहुन्छ।
अनि त्यसरी पनि
रिस उठ्छ।
ठिक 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 सुन्नु पर्यो है सबै 64 बिघाको मान्छेहरूले।
ट्याक्स लाउनु पर्ला हौ अर्को साम्पाङले उता पार्किङको 10 रुपियाँ लगाएको जस्तै। यहाँ जङ्गलमा
दाजुलाई केही कुरा भन्नुपर्ने थियो लास्टमा जस्तो।
दाजुलाई अरू केही होइन, मैले चाहिँ बाटो चाहिँ बनाइदिनु भन्नुपर्ने थियो।
उही बाटो बनाइदियो क्या दामी दामी नि म धरान जान्छु नि, धरान जाने
भर्सक धरानको बाटो होइन, दामी हुन्छ नि। उयो के अरे दोकान खोल्थ्यौँ हामी त गएर त्यो जङ्गलको बिचमा भयो नि चटपटे दोकान। को लालाज्यू फेरि
भाइरल छ त।
थाहा छैन। हात्ती माराको।
फटा एकदम धेरै फटा बोल्छ क्या त्यो बुढो। भ्लग भन्दा नि रिल्सहरू भ्लगमा पनि सम्राटले पनि प्रायःले पोखराकै रहेछ, पोखरी रहेछ। लौरीले भन्छ ओभर झाडा बोल्छ भन्दै थियो क्या लालाजीलाई। साँच्चीकै त्यस्तै क्या, खुट्टा उसको पनि फुस्किहाल्ने।
यिनीहरू के भयो, सबै माथि त्यो पानीहरू खेल्दै उयो गर्दैछ गराक गराक। म सुन्दैछु आवाज यहाँदेखि।
बोरा बोरा लिएर लुगा धोएर हाम्रो पानी फोहोर बनाइदिएर खाएर त्यत्तिकै थुपारेर जान्छ।
गाइज हामी
कमसेकम सफा गरिदिनु त खाएपछि। ठाउँ पाएछ ल, केही भनेको छुइनँ, आओस् छिमेकीहरू हो होइन।
त्यही त नि सबै फोहोर बनाएर
फोहोर बनाएर जान्छ
अस्ति विक्रम दाजुले भनेकोमा त साँच्चीकै बिहान नै गराइदिएछ होला त।
जान्छ।
बोर्ड त फालिदिइरहेको अरे, जता पाए त फोहोर नफाल्नु भनेर राखेको बोर्ड त। मलाई सिरिङ तातेर दुश्मनी हुन्छ कि क्या हो।
खोजेको चाहिँ यति भइसक्यो है गाइस। यहाँ भित्रभित्र घुङ्गी पनि छ।
मनुम्यानकोबाट आउनुभएको, मनुम्यानको घर छेउछाउबाट भन्नु परेन।
तिर पस्यो फेरि स्टार्ट। ला पानी पर्छ क्या हो गाइस। पानीले भेटायो भने चाहिँ झुर हुन्छ क्या, झुर। भिजे भिज्छु अरे बाँचे बाँच्छु अरे डाइलग ल हाम्रो भाइको। अलिअलि चाहिँ पाइयो होइन गाइस, घुङ्गी नपाएको चाहिँ होइन, अलिअलि पाइयो। साग पनि एक झोला चाहिँ भयो, तर पनि माथि गएर अब कति पाइन्छ त्यही अनुसारले हो। तिनजना छौँ, बाँड्नु मिल्यो भने मिल्यो, नत्र भने एकजनाकोमा पकाएर यसो चुस्नु चाहिँ जाने हो घुङ्गी। त्यो त रहेछ।
आज अखर हान्दै
हाम्रो चाहिँ यहाँ पवित्र स्थलमा नुहाउँदैछ मान्छेहरू। अलिकति त्यो चाहिँ विचार गरिदिनु पर्यो। हेर्नु यसरी मासतिर यो त मूल हो नि त, यसरी नुहाउनु चाहिँ नपाउने पर्ने हो खास चाहिँ। अब तर के भन्नु होइन। ल पानी चाहिँ पर्नु थालेको छ गाइज होइन। एकदम झमक्क अँध्यारो भयो, हामी चाहिँ फर्किँदैछौँ। पानी परेर अलिक गाइजहरू चाहिँ भिज्दै हिँड्दैछ। दामी तरिकाले पानी पर्यो। म चाहिँ छाता, किनभने मसँग फोन छ नि त, त्यही भएर। ल है मैले मारेँ, गाडुङ गुडुङ गर्नु थालेँ। दामी तरिकाले पानी परिरहेछ गाई। फेरि पनि हामी तल गएर ममताकोमा खाजा खाने भनेर प्लान गरिरहेछौँ। अनि त्यो चाहिँ साध्ने
खै अर्को चाहिँ छुट्टाएको उयोहरू साग साग
पकाउनु चाहन्छौ? ए उयो छ नि, छुट्याएकै छैन, खाइसकेर गरौँ न भनेर।
ल
यो
घोङ्गी निङ्गुरे साग
सब मिक्स।
यहाँ पनि हाम्रो अर्को दिँदै रहेछ नि केटीहरूको कुरिन्ट। ल हाम्रो स्टार्ट भयो अब चटपटे साध्नेको, ए चटपटे साध्नेको प्रोसेस। उहाँ पर चाहिँ करेन्टको प्रोसेस चल्दैछ। उहाँ चाहिँ दोकानी पनि है, सेलरोटी र चपको दोकानी पनि हो, गर्दै आइराख्नु भएको काम।
खानु आउनु होला मेरो दोकानमा।
कस्तो दामी देखेको यार, कसम भनेको।
मेरो दोकानको नाम चाहिँ चिन्डी सेलरोटी, ए चिन्डी आलुचप सेलरोटी। ल टेस्टी।
फर्स्ट बाइटलाई गाइज। दामी।
त्यो पनि चाख्छ मैले बनाएको नदिउँ भनेर नि।
पापाले अब हामी चाहिँ यहाँ बाँड्नु थाल्यौँ है।
एकछिन ल, यहाँनिर ओके घोङ्गी छैन कि मलाई, सरी।
यहाँ चाहिँ घुङ्गीहरू मिक्स लगाएको थिएँ मैले, यही निकाल्दैछु है। सानो सानो पनि छ है, नबिच्की भएर काट्दाखेरि।
कुलोमा साह्रै झ्याउ लाग्नेहरू चाहिँ कुलोमा हाल्दैन, बिरुवा हुन्छ नि त्यसपछि।
अँ
पक्रेको तैँले पक्रिस्।
ल अब बाटो लाग्यौँ है, मार्छ मलाई कृष्ण बहादुरले।
झिँगे रहेछ है, झिँगे झिँगे गाङ।
सड्डी खाप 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 गङ्गाटिकी बढाउने आइसकेको गाइस। कतातिर हिँड्यौ?
यहीँ आएको हौ, तेरोमा आएको र।
यति हेर्नु, ए यो त भाग पो पारेको त दुईजनाको सिमसाग।
आमाम, एक छाक त मनग्गे ल्याएछ जस्तो हाम्रो घरमा त धुवाँ उड्दैछ पनि।
धुवा उड्दैछ कि के के उड्दैछ खै।
छेनाले आगो बालेको होला नि। त्यो कहाँ राखेको छ हाम्रो?
ऊ पर लिची बारीमा। राति भइसकेको छ गाइस, you can C है। अनि यो चाहिँ धोएर मैले त्यहाँ पकाउनु पनि थालिसकेँ, पाक्नु पनि थालिसक्यो। यो चाहिँ सिम्पल पकाएको, पिरोहरू केही नलागिकन, बाबालाई फेरि बिसाउँछ, त्यही भएर। गाइस आजको लागि चाहिँ यति नै। Thank you so much for watching. Love you guys, bye bye.